भाइ बहिनीहरू, आज म फेरि आएको छु तपाईहरुको अगाडि एउटा अनलाइन टिभी र ओएसिस एकाडेमीको फेसबुक पेजबाट म फेरि तपाईहरुलाई चाहिँ एसईई तयारी गरेर बस्नुभएका विद्यार्थीहरूलाई सहयोगका हेतु म आज नयाँ पाठ लिएर आएको छु तपाईहरु सामु। तपाईहरु सबैले हेरेर यही अनुसार चाहिँ काम पनि गर्नुहोला र लाइक, कमेन्ट र सेयर गरी धेरैभन्दा धेरै विद्यार्थीहरूको माझमा तपाईहरुले पुर्याइदिनु होला। विद्यार्थी भाइ बहिनीहरू, हिजोको क्लासमा हामीले गणित विषय, म्याथमेटिक्स विषयको अल्जेब्रा च्याप्टरसँग हामीले केही डिस्कस गर्यौं। आज म तपाईहरुलाई त्यही अल्जेब्राको अर्को एउटा पाठतर्फ लाँदैछु। कृपया ध्यान दिएर सुन्नुहोला र हेर्नुहोला र आफूले हेरिसकेपछि, सुनिसकेपछि धेरैभन्दा धेरै लाइक, सेयर र कमेन्ट गरिदिनु होला। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरु यहाँ बोर्डमा देख्न सक्नुहुन्छ, मैले आज तपाईहरुलाई लस र मस भन्ने पाठ सुरु गर्न गइरहेको छु, जसलाई अंग्रेजीमा एलसीएम एन्ड एचसीएफ भन्ने गर्दछ। हिजो हामीले चर्चा गरिसक्यौं एलसीएम अर्थात् लिस्ट कमन मल्टिप्लायर र हाईएस्ट कमन फ्याक्टर एचसीएफ भनेको, र त्यो एलसीएम र एचसीएफ आज हामी निकाल्न गइरहेका छौँ। आज एलसीएम र एचसीएफ कसरी निकाल्ने भनेर हामी सिक्दैछौँ। त्यसको लागि यहाँ केही कुराहरू लेखिएको छ, तपाईहरुले सबैले बोर्डमा ध्यान दिएर हेर्नुहोला। एलसीएम र एचसीएफ गर्नुभन्दा पूर्व सर्वप्रथम at first do the factorize of expression. सबभन्दा पहिला त्यहाँ दिएका एक्सप्रेसनहरूको अर्थात् त्यहाँ दिएका अभिव्यञ्जकहरूको सबैभन्दा पहिला तपाईहरुले खण्डीकरण गर्नुपर्ने हुन्छ, फ्याक्टराइज गर्नुपर्ने हुन्छ। जब तपाईहरुले सबै एक्सप्रेसनहरूको फ्याक्टराइज गर्नुहुन्छ, त्यसपछि यदि प्रश्नमा तपाईहरुलाई मस अर्थात् एचसीएफ सोधेमा प्रोडक्ट अफ कमन फ्याक्टर अर्थात् प्रोडक्ट भनेको गुणन, अफ कमन फ्याक्टर साझा गुणनखण्डहरूको प्रोडक्ट गुणन गरेर राख्दिने, जति पनि साझा छन् ती सबै साझा गुणनखण्डहरूको नै मस अर्थात् एचसीएफ हो भने product of common factor into remaining factor, common र रिमेनिङ साझा र बाँकी गुणनखण्डहरू नै के हो त एलसीएम अर्थात् लस हो। यदि तपाईहरुले एचसीएफ निकाल्दा त्यहाँ कुनै पनि प्रकारको कमन फ्याक्टर देख्नु भएन भने त्यस्तो बेलामा हामी एचसीएफ अर्थात् मस 1 लेख्न सक्छौँ। आज विद्यार्थी भाइ बहिनीहरू, हामी यही लस मसको पाठलाई हामी पढ्नेछौँ, यसलाई ध्यान दिएर हेरिदिनु होला। अब हामी यही लस मससँग सम्बन्धित केही उदाहरणहरू समाधान गर्ने प्रयास गर्नेछौँ र त्यो उदाहरण हेरिसकेपछि तपाईहरुले त्यस्तै खालका समानान्तर प्रश्नहरूलाई चाहिँ घरमै बसेर बढीभन्दा बढी अध्ययन गर्नुहुनेछ भन्ने मैले आश लिएको छु। विद्यार्थी भाइ बहिनीहरू, आज हामी लस र मसको पाठमा मैले यहाँ के प्रश्नहरू लेखेको छु बोर्डमा, तपाईहरु हेर्न सक्नुहुन्छ। यहाँ मैले तीनवटा प्रश्नहरू लेखेको छु। फाइन्ड the HCF of अर्थात् दिएका अभिव्यञ्जकहरूको मस पत्ता लगाउनुहोस्। यो तीनटा क्वेसन जुन बोर्डमा छ यो सर्ट क्वेसन हो, 2 मार्क्सको क्वेसन हो। तपाईहरुले ध्यान दिनुपर्ने कुरा के त भन्दा यो अघि नै मैले तपाईहरुलाई भनिसकेको छु, एलसीएम एचसीएफ अर्थात् लस मस it's depend on factorization. लस मस जहिले पनि खण्डीकरणसँग सम्बन्धित हुन्छ अर्थात् फ्याक्टराइजसँग सम्बन्धित हुन्छ। तपाईहरुलाई लस मस जे सोधे पनि सबैभन्दा प्रश्नमा दिएको अभिव्यञ्जकहरूको फ्याक्टराइज गर्ने गर्नु। जस्तै मैले इक्जाम्पल 1 त्यहाँ लिँदैछु। इक्जाम्पल 1 मा दुईवटा एक्सप्रेसन छ, x square y minus y cube. हामी यसलाई के लेख्न सक्छौँ भन्दा तपाईहरु सबैभन्दा पहिला प्रत्येक एक्सप्रेसनको तपाईहरुले फ्याक्टराइजेसन गर्नुपर्ने हुन्छ। फर्स्ट एक्सप्रेसन के दिएको छ, x square y minus y cube. सबैले बोर्डमा हेर्नुहोला विद्यार्थी भाइ बहिनीहरू, मैले पहिलो प्रश्नको पहिलो अभिव्यञ्जक लिएँ, फर्स्ट एक्सप्रेसन लिएँ। फ्याक्टराइजेसनमा सबैभन्दा पहिला हामीले बुझ्न पर्ने फ्याक्टराइजको पहिलो रुल्स भनेको कमन लिने हो। कुनै पनि एक्सप्रेसनमा मिलेसम्म, भएसम्म, जानेसम्म तपाईहरुले कमन लिने प्रयास गर्नुहोला। X square into y minus y cube, यहाँ एक्स स्क्वायर र y को प्रोडक्ट छ भने यहाँ y cube मात्र छ अर्को उतापट्टि, त्यो भएर x common आउन सकेन, यहाँ y मात्र कमन आयो र यसको भित्र ब्राकेटमा बच्यो x square, एउटा y बाहिर गइसकेपछि y square बच्यो। जुन बच्यो सबैभन्दा पहिला कमन लिने, त्यसपछि फर्मुलामा लैजाने। Rules for factorize, CO common, use formula, then do factorization and again common। चारवटा छ फ्याक्टराइजको रुल। सबैभन्दा पहिला कमन लिने, त्यसपछि फर्मुलामा लगाउने, कमन पनि आयो फर्मुला पनि आयो भने यसलाई फ्याक्टराइजेसन, तिनवटा टर्मलाई चारवटा बनाउने र अन्तिममा फेरि कमन लिने। नेपालीमा भन्दाखेरि यसलाई के रुल भनिन्छ? सा साझा लिने, सु सूत्रमा लैजाने, ख खण्डीकरण गर्ने र सा फेरि साझा लिने। सा सु ख सा, साझा लिने, सूत्रमा लैजाने, खण्डीकरण गर्ने, खण्डहरू बनाउने र पुनः साझा लिने। अब त्यही रुल अनुसार हामी सबैभन्दा पहिला कमन लियौँ y, रह्यो x square minus y square। र यो ब्राकेटभित्रको प्राय दुईटा टर्म हुँदा यो फर्मुलामा जाने हुन्छ, a square minus b square, a cube plus b cube, a cube minus b cube। त्यही अनुसार हामी फर्मुलामा खोल्दा x plus y x minus y, यसको फ्याक्टराइजेसन भयो। अब हामी सेकेन्ड एक्सप्रेसन लिन्छौँ। हामी देख्न सक्छौँ यसैको यही प्रश्नको second expression x cube minus y cube छ, कमन लिन खोजेको, यो कमन छैन। तपाईहरुले हेर्ने बित्तिकै बुझ्नुभयो यो क्युबको फर्मुलामा गयो। x cube minus y क्युबको formula x minus y x square plus xy plus y square. Now अब हामीलाई चाहिएको प्रश्नले सोधेको एसएफ हो। एसएफ भनेको हामीले के लेख्न सक्छौँ? Product of common factor, product of common, common भनेको मिल्ने मिल्ने, दुईटै एक्सप्रेसनमा सेम सेम के आयो? यहाँ y अगाडि छ छैन, x plus y छैन, यहाँ x minus y छ, यहाँ x minus y छ। मिल्ने दुईटै एक्सप्रेसनमा मिल्ने फ्याक्टर भनेको x minus y देखियो। त्यो कारणले गर्दा यो प्रश्नको एचसीएफ चाहिँ x minus y हुन गयो। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुले भर्खरै क्वेसन नम्बर 1 को सोलुसन हेर्नुभयो। अब म तपाईहरुलाई यहाँ बोर्डमा भएको क्वेसन नम्बर 2 र 3 को बारेमा जानकारी दिँदैछु। 2 मा फोकसिङ गरौँ विद्यार्थी भाइ बहिनीहरू। क्वेसन नम्बर 2 मा यो पनि 2 मार्क्सको क्वेसन हो, दुईटा मात्र एक्सप्रेसन छ। फर्स्ट एक्सप्रेसन हेर्नुस् विद्यार्थी भाइ बहिनीहरू के छ? 2x square minus 98। मैले अघि नै भनिसकेँ फ्याक्टराइजको फर्स्ट रुल कमन लिने, मिलेसम्म तपाईहरुले कमन लिनुपर्छ। यहाँ न्युमेरिकल भ्यालु 2 छ, यहाँ 98 छ। 98 लाई 2 ले डिभाइड जाने भएको हुनाले हामी 2 कमन लियौँ, रह्यो x square minus 98 लाई 2 ले डिभाइड गरेपछि 49। x square minus 49 रह्यो। झट्ट हेर्दा हामीलाई थाहा भइसक्यो यो स्क्वायरमा जान्छ, x को स्क्वायर 49 भनेको 7 को square. A square minus b square को फर्मुलामा यसलाई खोल्दा a plus b x plus 7, a minus b x minus 7। A भनेको x भयो, b भनेको 7 भयो। त्यो अनुसार हाम्रो फर्स्ट एक्सप्रेसनको फ्याक्टराइज भयो। त्यस्तै सेकेन्ड एक्सप्रेसन के छ भाइ बहिनीहरू हेर्नुस् त, x cube plus 343। तपाईहरुलाई के लाग्न सक्छ भन्दा कहिलेकाहीँ कतिपय विद्यार्थी भाइ बहिनीहरूले 343 के होला जस्तो लाग्छ, धेरैले त जान्नुभयो होला। तपाईहरु के विचार गर्नु भन्दा कमन नआउने पछि यो x को क्युब भयो, यो पक्कै पनि केही अङ्कको क्युब बन्छ। कतिको क्युब बन्छ त? 2 को बन्छ कि 3 को बन्छ कि? जनरली हामीलाई 2 को क्युब 8, 3 को क्युब 27 भन्ने थाहा हुन्छ। यो 343 एकचोटि माथि आएको जुन अङ्क छ, जुन पहिलो एक्सप्रेसनमा आएको फ्याक्टर छ, त्यो 7 को क्युब गराएर हेर्नुहोस् त ठ्याक्कै 343 आउँछ। त्यो कारणले गर्दा यो 7 को क्युब भयो। अनि त्यसपछि यो a cube plus b cube को फर्मुलामा गयो विद्यार्थी भाइ बहिनीहरू। a cube plus b cube को formula a plus b a square minus ab plus b square, अर्थात् x square अगाडिको सेम छ, x into 7 7x, 7 को स्क्वायर 49। कतिपय विद्यार्थी भाइ बहिनीहरूले 7 को स्क्वायर 14 लेख्ने गरेको पाइन्छ, त्यो होइन, 7 को स्क्वायर 7 लाई दुई पटक मल्टिप्लाई गर्ने, 7 7 छ 49 लेख्नुपर्छ। यसरी पहिलो एक्सप्रेसन र दोस्रो एक्सप्रेसनको फ्याक्टराइज गरेर भ्याइसकेपछि हामी एचसीएफ भनेको प्रोडक्ट अफ कमन फ्याक्टर, अर्थात् जति पनि हरूलाई गुणन गर्ने। यहाँ उस्ता उस्तै देखिने भनेको x plus 7 रहेछ, अरू खासै छैन। त्यो कारणले गर्दाखेरि x plus 7 नै के भयो त्यसको एचसीएफ भयो। विद्यार्थी भाइ बहिनीहरू, प्रश्न नम्बर 2 को समाप्तिपछि अब तपाईहरु प्रश्न नम्बर 3 मा फोकसिङ हुनुहोला। 3 मा पनि दुईटा एक्सप्रेसन रहेको छ। अघि नै हामी भनिसक्यौं लस मस, either LCM or HCF. First of all you should do the factorize of all expression. तपाईहरुले सबैको पहिला खण्डीकरण गर्नु पर्यो, फ्याक्टराइज गर्नु पर्यो। फर्स्ट एक्सप्रेसन हेर्नुस् विद्यार्थी भाइ बहिनीहरू, 9p को पावर 4 माइनस 25p square. हेर्नुस् र म सँगसँगै लेख्नु पनि होला भन्दा सँगसँगै 9p को पावर 4 माइनस 25p square. फ्याक्टराइजको first rule, take common. First of all you have to take the common. 9 छ, यहाँ 25 छ, न्युमेरिकल कमन आएन, किन 9 र 25 दुवैलाई डिभाइड हुने नम्बर छैन। त्यो कारणले गर्दा p को पावर 4 र यहाँ p square, common चाहिँ p square आयो। p square आइसकेपछि भित्र के बच्यो भाइ बहिनीहरू? 9 p को पावर 4 मा दुईटा आइसकेपछि p square, p square अगाडि गइसकेपछि यहाँ 25 मात्र। जुन बच्यो ब्राकेटभित्र कमन लिइसकेपछि दोस्रो रुल भनेको फर्मुला लगाउने, साझा लिइसकेपछि सूत्रमा लैजाने। यहाँ 9 देखियो अर्थात् 3 को, p square देखियो p को, एज अ होलमा 3p को होल स्क्वायर, 25 5 को स्क्वायर। यसलाई हामी फर्मुलामा खोल्दा a square minus b square अर्थात् 3p plus 5, 3p minus 5, a plus b, a minus b। First expression सकियो। त्यस्तै सेकेन्ड एक्सप्रेसन हेर्नुहोस् के छ, 12p को पावर 5 प्लस 20p को पावर 4। अघि 9 र 25 मा कुनै कमन भेटिएको थिएन, ती दुवै अङ्कलाई, त्यो दुवै नम्बरलाई डिभाइड हुने अर्को नम्बर थिएन, तर 12 र 20 लाई डिभाइड हुने एउटा नम्बर छ भाइ बहिनीहरू। 2 ले पनि हुन्छ, तर हामी सकेसम्म म्याक्सिमम लिनुपर्छ, 2 ले लिनुपर्छ, 4 ले डिभाइड हुन्छ। 12 लाई 4 3 ज 12 हुन्छ भने 20 लाई 4 5 ज 20 हुन्छ। त्यो कारणले गर्दा यहाँ हामी 4 पनि कमन लियौँ र p 5वटा, यहाँ p 4वटा, त्यो कारणले गर्दा p 4वटा पनि कमन आयो। 4 p को पावर 4 रह्यो नम्बर 3, 4 3 ज 2, 12, p को पावर 5 मा एउटा रह्यो p, 4 5 ज 20, p को पावर 4 पहिले आइसक्यो, 3p plus 5 factorise भइयो। र HCF product of common factor, common same 3p plus 5, 3p plus 5 same छ। यहाँ अगाडि p square छ, यहाँ p को पावर 4 छ, भनेको यो p को पावर 4 मा पनि p square into p square, दुईटा p square भएको हुनाले p square र यहाँबाट p square common, p square into 3p plus 5 यो प्रश्नको HCF हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, हामीले भर्खरै तीनवटा HCF गरेर भ्यायौँ। अब केही हामी LCM गर्छौँ। HCF र LCM मा खासै त्यति धेरै भिन्नता छैन। अन्तिममा LCM सोधे पनि HCF सोधे पनि हामी सबैभन्दा पहिला दिएका अभिव्यञ्जकहरूको खण्डीकरण गर्छौँ, फ्याक्टराइज गर्छौँ र अन्तिममा LCM HCF लेख्छौँ। जस्तो तपाईहरु यहाँ क्वेसन नम्बर 4 मा फोकसिङ हुनु विद्यार्थी भाइ बहिनीहरू, दुईटा अभिव्यञ्जक दिएको छ, दुईटा एक्सप्रेसन दिएको छ। फर्स्ट एक्सप्रेसन a को पावर 4 माइनस 64a। सबभन्दा पहिला रुल्स कमन लिने, त्यो कारणले गर्दा हामी a common लिन्छौँ। A को पावर 4 मा रह्यो a cube minus 64। A को क्युब जुन कमन लिइसकेपछि भित्र रहन्छ त्यसलाई फर्मुलामा लाने प्रयास गर्ने। A cube भएपछि 64 पनि 4 को क्युब हुन पुग्यो। A cube minus b cube, तपाईहरुलाई थाहा छ a cube minus b cube भनेको a minus b अर्थात् a minus 4 a square plus ab a into 4 plus 4 square अर्थात् b square। A minus 4 a square 4 into a 4a 4 square 16। पहिलो एक्सप्रेसन सकियो। अब दोस्रो एक्सप्रेसन, अब यहाँ हेर्नुहोस् विद्यार्थी भाइ बहिनी, अब यहाँ अलिक दोस्रो एक्सप्रेसन अलिक फरक आयो। A square plus 3a minus 28a, यो तीन पदीय छ। यसमा सकेसम्म त कमन लिने हो, कमन a square 3a यसमा छैन। कमन नभएपछि फर्मुला लगाउने हो, तीनटामा खासै फर्मुला हुँदैन। अब रह्यो के त भन्दाखेरि तीनटालाई चारवटा बनाउने, छेउ छेउका अङ्कहरू मल्टिप्लाई गर्ने। 28 यहाँ अगाडि केही पनि छैन भनेको 1 छ, 28 इन्टु 1 गर्दा 28, मल्टिप्लाई गर्दा 28, अन्तिममा के साइन छ विद्यार्थी भाइ बहिनीहरू?
माइनस अथवा सबट्र्याक्सन गर्दा 3, दुईटा यस्तो नम्बर खोज्नुहोस् जुन मल्टिप्लाई गर्दा 28 आओस्, सबट्र्याक्सन गर्दा 3 आओस्। थुप्रै हुन सक्छ। जस्तो म एउटा इक्जाम्पल दिन्छु, 14 2 जा 28, तर 14बाट 2 घटाएर 3 आउँदैन। कति होला त भन्दा 7 4 जा 28, त्यो कारणले गर्दा 3 को ठाउँमा 7 माइनस 4। अनि त्यसपछि यसलाई हामीले अब चारवटा टर्म बनाउने, 7 ले ए लाई खोल्दा 7a plus minus minus 4a, तिनवटा टर्म चारवटा भइसकेपछि अब हामी के गर्छौँ, अगाडिको दुईटामा लिन्छौँ कमन। जस्तो a square plus 7a र यसमा लिन्छौँ। A square plus 7a मा a common रह्यो a plus 7, अगाडि 4 ले 28 लाई डिभाइड हुन्छ, माइनस भएको हुनाले यहाँ माइनस लियो 4, अनि a minus अगाडि आएपछि भित्रको माइनस चाहिँ प्लस भयो, 4 7 जा 28। A plus 7 फेरि कमन आयो, यहाँ a plus 7 छ, यहाँ पनि a plus 7 छ, त्यो कारणले गर्दा a plus 7 बाहिर आयो। यसको अगाडि के रह्यो a, यसको अगाडि के रह्यो यसको माइनस 4, a एउटा ब्राकेटमा माइनस 4 एउटा ब्राकेटमा a minus 4। अब हामीलाई एलसिएम सोधेको हुनाले product of common into remaining अर्थात् साझा र बाँका। यहाँ हेऱ्यौँ विद्यार्थी भाइ बहिनीहरू, सेम के छ, a minus 4 छ, त्यो भएर a minus 4, अरू त रको लेख्ने हो। यहाँ रह्यो a, यहाँ रह्यो a square plus 4a plus 16 र यहाँ रह्यो a plus c। यति नै लेख्दा पनि हुन्छ, तर यसलाई मिनिमम टर्ममा लाँदाखेरि फेरि a minus 4 a square plus 4a plus 16 भनेको a cube minus 64 भयो, त्यो कारणले गर्दा यसको एन्सर यो भयो। बुझ्नुभयो विद्यार्थी भाइ बहिनीहरू? विद्यार्थी भाइ बहिनीहरू, क्वेसन नम्बर 4 पछि अब तिमीहरू क्वेसन नम्बर 5 मा फोकसिङ गर। यो पनि सर्ट क्वेसन हो। सर्ट क्वेसनको अन्तिम मैले तिमीहरूलाई इम्पोर्टेन्ट टप 5 मध्येको first expression a square minus b square plus 2b minus 1। सबैको ध्यान कता जान्छ भन्दा कतै यसलाई a square minus b square खोल्ने हो कि a plus b a minus b मा, त्यसो गर्दा पनि मिल्दैन, पछाडिको दुईटा टर्मले कुनै फ्याक्टराइजेसन दिन सक्दैन। त्यो कारणले गर्दा कहिलेकाहीँ क्वेसनमै चारवटा टर्म भएको अवस्थामा तपाईहरुले के विचार गर्नु भन्दा यो चारवटा मध्ये कुनै तिनवटा फर्मुलामा जान्छ कि भनेर विचार गर्नुहोस्। यहाँ हेऱ्यो भने यो b square 2b 1 छ, यो फर्मुलामा जाने देखिन्छ विद्यार्थी भाइ बहिनीहरू। त्यो कारणले गर्दा a square यसको अगाडि माइनस कमन लिइदिनु भयो भने b square plus 2b minus 2b भयो, माइनस 1 प्लस 1 भयो। र यो जुन पछाडि हामीले यो ब्राकेटमा रहन्छ यो रहेको चाहिँ फर्मुलामा जाने भयो, b square minus 2b plus 1 अर्थात् b minus 1 को होल स्क्वायर, b minus 1 को होल स्क्वायर। अनि यसलाई हामी a square minus b square, अगाडिको a भयो पछाडिको b भयो। A square minus b square को फर्मुला a plus b पछाडिको a हेर्नु है b, a plus b, a minus b गर्दा यहाँ ख्याल गर्नु पर्यो, यो माइनसले खोल्नु पर्यो, a minus b गर्दा माइनस b, यो माइनस b यो माइनसलाई खोल्दा plus 1, a plus b, a plus b, a minus b। Second expression a square plus ab minus a, सबैमा के कमन देखियो, a common देखियो, रह्यो एउटा a, a बाहिर आएपछि b रह्यो अनि 1 रह्यो। सेकेन्ड एक्सप्रेसन खासै गाह्रो भएन, कमन लिने बित्तिकै a plus b minus 1 माथिको एउटासँग मिल्न देखियो, एउटा फ्याक्टरसँग मिल्न गएको देखियो। अब यही नै एचसीएफ सोधेको भए यही हुन्थ्यो, तर एलसिएम सोधेपछि common into remaining, common a plus b minus 1 रह्यो, यसको अगाडि रह्यो, यहाँ रह्यो, यहाँ सानो a रह्यो, यसको यतापट्टि रह्यो a minus b plus 1, common into remain गरेर एलसिएम भयो। यसरी सरसर्ती हेर्दा एलसिएम र एचसीएफ हामी दुई मार्क्सका क्वेसनहरू, इम्पोर्टेन्ट क्वेसनहरू भ्यायौँ। अब यो प्रश्नपछि म तपाईहरुलाई अब ग्रुप सीमा आउने एलसिएम एचसीएफ समाधान गर्ने प्रयास गर्नेछु। विद्यार्थी भाइ बहिनीहरू, अघि हामीले एलसिएम एचसीएफ को बारेमा चर्चा गर्यौँ, जुन चाहिँ ग्रुप बी का लागि सम्भावित प्रश्न थिए भने अब त्यही एचसीएफ एलसिएम अब ग्रुप सी का लागि केही सम्भावित प्रश्नहरूको हामी चर्चा गर्ने गर्छौँ। अघि हामी पाँचवटा गर्यौँ। अब क्वेसन नम्बर 6 मा हेर्नुहोस्, find the HCF of 4a cube minus a, 2a cube minus a square minus a, 8a को पावर 4 प्लस a। यहाँ तीनवटा एक्सप्रेसन दिएको छ विद्यार्थी भाइ बहिनीहरू। सर्वप्रथम तपाईहरुले प्रत्येक एक्सप्रेसनको अघि जसरी हामीले ग्रुप बी मा आउने प्रश्नहरूको समाधान गर्यौँ त्यसरी नै फ्याक्टराइज गर्दै जानुहोस्। तपाईहरु 4a cube minus a, ल हेर्नुहोस् यहाँ फ्याक्टराइजको पहिलो नियम के हो? कमन लिने।
कमन आयो, 4 त अगाडि छ, यता छैन, एमा ए मात्र कमन आयो, ए आयो, रह्यो 4a square minus 1। 4a square भनेको 2a को होल स्क्वायर, 1 भनेको 1 को स्क्वायर, अघि जस्तै a square minus b square, 2a plus 1, 2a minus 1। पहिलो एक्सप्रेसन सकियो विद्यार्थी भाइ बहिनीहरू। अब दोस्रो एक्सप्रेसन हेर्नुहोस्, 2a cube minus a square minus a। अघि जस्तै अहिले पनि यहाँ कमन देखियो, ए कमन आयो विद्यार्थी भाइ बहिनीहरू, रह्यो 2a square minus a minus 1, 2a square minus a minus 1, a आइसकेपछि अब यो रह्यो तिनवटा पद रह्यो। यसलाई अब फर्मुलामा जाने कुरो भएन, तिनवटालाई चारवटा बनाउने, मल्टिप्लाई गर्दा 2 घटाउँदा 1, मल्टिप्लाई गर्दा 2 घटाउँदा 1, 2 1 जा 2, यो 1 को ठाउँमा 2 माइनस 1, a minus 1, खोल्दाखेरि minus 2a minus minus plus 1 ले एलाई ए माइनस 1। फेरि पुनः 2a square minus 2a लाई अब हामी के गर्न सक्छौँ विद्यार्थी भाइ बहिनीहरू, यो दुईटामा कमन आउँछ। हेर्नुहोस् त के कमन आयो, 2a common आयो, के रह्यो 2a common आइसकेपछि a minus 1, यो दुईटामा केही पनि छैन भनेपछि 1 कमन लिने, रह्यो a minus 1, a minus 1 र a minus 1 को पुनः साझा लिनुहोस्, कमन लिनुहोस् a minus 1, यसको अगाडि रहेको 2a, यसको अगाडि रहेको 1 लाई एउटा ब्राकेटभित्र हाल्नुहोस्, 2a plus 1। दोस्रो एक्सप्रेसन भयो। अब तपाईँहरू तेस्रो एक्सप्रेसनतिर जानुहोस्, हेर्नुहोस् त के छ, 8a को पावर 4 प्लस a। अब फ्याक्टराइजको पहिलो नियम अनुसार के हुने भयो, a common आयो, 8a cube plus 1, अघि नै देखिसक्यो, क्युब देखियो। अब के बुझ्नु पर्यो, के को क्युब हुन्छ, 2a को क्युब, 1 त 1 को cube, a cube plus b cube को formula, a cube plus b cube, a plus b, a square minus ab plus b square, a plus b, 2a को square 4, a square 2 into 1 2a, 1 को square 1, 2a plus 1 4a square minus 2a plus 1। अब HCF अघि नै भनिसकेँ मैले, फेरि लेखिनँ। प्रोडक्ट अफ कमन फ्याक्टर सबैमा कमन हेर्दा यहाँ a छ, यहाँ a छ, यहाँ a छ, सबैको मिल्ने a छ। अनि यहाँ तपाईँको 2a plus 1 छ, यहाँ 2a plus 1 छ र यहाँ पनि 2a plus 1 छ। यसरी HCF तपाईँहरूको a into 2a plus 1 हुन आउँछ। विद्यार्थी भाइ बहिनीहरू, हामीले अब क्वेसन नम्बर 6 सकिसकेपछि क्वेसन नम्बर 7 मा म गइरहेको छु। यहाँ पनि एउटा क्वेसन छ, तपाईँहरू ध्यान दिएर हेर्नुहोला। Find the HCF. अहिलेसम्म हामी HCF मै छौँ। पहिलो एक्सप्रेसन छ, टिप्नुहोला, 4a cube minus 6a square b plus 9ab square. दोस्रो एक्सप्रेसन छ 16a को power 4 plus 36a square b square plus 81b को पावर 4। र त्यस्तै थर्ड एक्सप्रेसन छ 8a cube plus 27b cube. पहिलो एक्सप्रेसन हेर्नुहोस्, 4a cube minus 6a square b plus 9ab square. फ्याक्टराइजको first rule, common लिने, मिलेसम्म भ्याएसम्म कमन लिने। यहाँ यसो हेर्दा नम्बर कमन देखिएन, 4लाई 6लाई 9लाई डिभाइड जाने कमन नम्बर छैन, तर सबैमा ए कमन देखियो, त्यो भएर ए कमन लियो। 4 एउटा ए गएपछि ए स्क्वायर, 6 एउटा ए गएपछि ए र बी, प्लस 9 ए गइसक्यो बी स्क्वायर। जुन रह्यो यो ब्राकेटभित्रको 4a square minus 6ab plus 9b square, यो फर्दर केही होला जस्तो छैन, किन भन्दा मल्टिप्लाई गर्दा 36 जोड्दा 6 पनि हुँदैन, यो 2a को स्क्वायर 3b को स्क्वायर बिचको 2ab पनि बन्दैन, यो भनेपछि यो यत्तिकै छोडिने भयो। अब सेकेन्ड एक्सप्रेसन हेर्नुहोस् के छ, 16a को पावर 4, तपाईँहरूले टिपिसक्नु भएको छ अघि, 36a square b square plus 81b को पावर 4। यो एक्सप्रेसनलाई हामी पावर 4 वाला एक्सप्रेसन भन्ने गरिन्छ। यस्तो आउने बित्तिकै तपाईँहरू पहिला छेउ छेउकोलाई स्क्वायर गराउनुहोस्। 16a को पावर 4 भनेको 4a स्क्वायरको होल स्क्वायर, 81b को पावर 4 भनेको 9b स्क्वायरको whole square. A square plus b स्क्वायरको दुईटा सूत्र छ हामीसँग, एउटा a plus b को होल स्क्वायर माइनस 2ab, अर्को a minus b को होल स्क्वायर प्लस 2ab। सकेसम्म पहिलो फर्मुला लगाउने, धेरै ठाउँमा पहिलो फर्मुला दिन्छ, त्यो भएर a plus b को होल स्क्वायर माइनस 2ab, यहाँ जे छ त्यही, यो बिचको यता छेउमा आछ, 2 4 जा 8 9 जा 72, a square b square plus 36 minus 72 plus 36 गर्दा 72 ठुलो भयो, Minus 36 a square b square भयो, यो कतिको स्क्वायर भयो? 6ab को होल स्क्वायर भयो। अब अगाडि अलरेडी स्क्वायर थियो, a square minus b square गर्दा a plus b, 4a square plus 9b square plus 6ab बिचमा गयो, 4a square plus 9b square minus 6ab यता बिचमा आयो। दोस्रो एक्सप्रेसन पनि सकियो। अब तेस्रो एक्सप्रेसन हेर्नुहोस्, 8a cube plus 27b cube, यो तपाईहरुले अघि नै जानिसक्नु भएको छ, क्युबमा हामीले धेरै पटक गरिसक्यौँ। 8 अर्थात् 2, a cube अर्थात् a, 2a को होल क्युब, 27 अर्थात् 3, b cube अर्थात् b, 3b को whole cube. A cube plus b cube को formula a 2a b 3b, a plus b, a square अर्थात् 2a को square 4a square, a into b 2a into 3b 6ab, b square अर्थात् 9b square. यसरी तिनटै एक्सप्रेसन भइसकेपछि एचसीएफ भनेको त कमन हो, सबैमा मिल्ने के छ हेर्नुहोस् त। हामीले अघि छोडेको 4a square minus 6ab plus 9b square, 4a square minus 6ab plus 9b square र यहाँ आएको 4a square minus 6ab plus 9 square 9b square। हेर्दा यसको HCF 4a square minus 6ab plus 9 square हुन आउँछ। विद्यार्थी भाइ बहिनीहरू, हामीले भर्खरै क्वेसन नम्बर 7 सम्म एचसीएफ सकिसक्यौँ। यो आठौँ पनि म तपाईहरुलाई एचसीएफ नै गराउँदैछु। Find the HCF of question टिप्नु होला। a cube minus 1 पहिलो एक्सप्रेसन, a को power 4 plus a square plus 1 छ दोस्रो एक्सप्रेसन, a को power 4 plus a square plus 1 र तेस्रो expression a cube plus 2a square plus 2a plus 1। तिनटा एक्सप्रेसन मध्ये दुईटा एक्सप्रेसन तपाईहरुले सजिलै सक्नुहुन्छ, धेरै पटक प्र्याक्टिस गरेको छ। A cube minus 1, a cube 1 अर्थात् 1 को क्युब, यो गयो a cube minus b cube, a minus b, a square plus ab plus b square. Second expression हेर्नु होला, a को power 4 plus a square plus 1। यसमा अघि हामीले पावर 4 वाला जस्तै भयो, छेउ छेउको स्क्वायर गर्ने, a square को स्क्वायर 1 को स्क्वायर, यो बिचको यता छेउमा गयो। A square plus b square को फर्मुला a plus b को whole square minus 2ab, minus 2a भनेको a square, b भनेको 1। यहाँ पनि same minus 2a square plus a square गर्दा माइनस a square, यता पहिल्यै होल स्क्वायर छ, a square minus b square को फर्मुलामा खोज्दा a अगाडिको प्लस b, a अगाडिको माइनस b, यसलाई मिलाएर लेख्दा a square plus a plus 1, a square minus a plus 1 सकियो। र तेस्रो एक्सप्रेसनको रूपमा रहेको छ a cube plus 2a square plus 2a plus 1। यो चाहिँ अलिक ध्यान दिएर हेर्नु होला, किन भन्दा दुईटा एक्सप्रेसन तपाईहरुले जान्नुभएको कारणले गर्दा मैले पनि तपाईहरुलाई छिटो छिटो भने, यो चाहिँ ध्यान दिएर सुन्नु होला। A cube plus 2a square plus 2a plus 1, यो चारवटा टर्म हुँदा विद्यार्थीलाई अलिक झोक्क्याउँछ। यसमा कुनै बेला तिनटा होल स्क्वायरमा गएको हुन्छ, कुनै बेला अगाडिको दुईटा पछाडिको दुईटामा लिँदा मिल्ने हुन्छ। जस्तै यही क्वेसन पनि यो दुईटा यो दुईटामा लिँदा मिल्छ कि भन्ने हाम्रो दिमागमा लाग्छ, तर मिल्दैन, ट्राई गर्नु होला। यो दुईटामा a square common, a plus 2 अनि उता 2a plus 1 मिल्दैन, अनि कुनै तिनटा फर्मुलामा खोज्दा पनि मिल्दैन। अब के हुन्छ भन्दा हामीले ए क्युब पछाडिको 1लाई हामी 1 क्युब गराउँछौँ अगाडि ल्याएर, a cube plus 1 cube 2a square plus 2a, a cube plus b क्युबमा यो फर्मुला बोल्नुहोस् अब तपाईहरु, a cube plus b क्युबको a plus b into a square minus ab, a1 a b square 1 square 1, यो दुईटाको क्युबको फर्मुलामा अनि यो दुईटामा कमन फेरि 2a square plus 2a मा के कमन देखियो? 2a रह्यो के? A plus 1। यहाँ हेर्नुहोस्, अगाडि पनि a plus 1 आइसकेको अवस्था छ, पछाडि पनि a plus 1 आयो, त्यसबाट फेरि बाहिर कमन a plus 1 आयो। यसमा के रह्यो? A square minus a plus 1 र यसको अगाडि रहेको प्लस 2a, minus a र प्लस 2a लाई जोड घटाउ गर्दा प्लस a भयो, यो रह्यो प्लस 1। यसरी सरसर्ती सबै एक्सप्रेसनको फ्याक्टराइज गरेर भ्याउँदा यहाँ सबैमा भएको सेम कमन फ्याक्टर के रहेछ? A square plus a plus 1 हामी राख्न सक्छौँ। यहाँ पनि छ यो a square plus a plus 1 यहाँ पनि छ र a square plus a plus 1 यहाँ पनि छ। सबै एक्सप्रेसनमा भएको common a square plus a plus 1 नै एचसीएफ हुन आउँछ। विद्यार्थी भाइ बहिनीहरू, हामीले प्रश्न नम्बर 1 देखिबाट 8 सम्म एलसीएम र एचसीएफ पढिसक्यौँ। अब हामी जम्मा दुईटा प्रश्नहरूको बारेमा पढ्छौँ यो क्लासमा। हामी एलसीएम र एचसीएफ के बारेमा छौँ। क्वेसन नम्बर 9 हेर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू, बोर्डमा पनि फोकसिङ गर्नुहोस्, क्वेसन टिप्नुहोस्। Find the LCM of x को power 4 plus 2b square minus a square bracket x square plus b को पावर 4 कमा x को power 4 plus 2ax cube plus a square x square minus b को पावर 4। जम्मा दुईटा एक्सप्रेसन छ विद्यार्थी भाइ बहिनीहरू। सबभन्दा पहिला तपाईहरुले फर्स्ट एक्सप्रेसन लेख्नु होला, x को power 4 plus 2b square minus a square bracket भित्र छ into x square plus b को पावर 4। अब हामी के गरौँ भन्दा यो ब्र्याकेट खोल्ने प्रयास गरौँ। 2b square ले x square लाई खोल्दा 2b square x square plus minus minus a square x square plus b को पावर 4। तीनटा टर्म चारवटा टर्म भइसकेपछि जब तीनटा टर्म चारवटा टर्म हुन्छ हाम्रो दिमागमा धेरै कुराहरू खेल्न थाल्छ। के गर्ने, अगाडिको दुईटा कमन लिँदा मिल्छ कि पछाडिको दुईटा दुईटा गर्दा मिल्छ कि, ती कुराहरू खेल्न सक्छ। त्यो कारणले त्यो पनि हुँदैन, अगाडिको दुईटा पछाडिको दुईटा गर्दा नि हुँदैन, एकचोटि ट्राई गर्ने होला। यहाँ के बुझौँ भन्दा x को power 4 2b x square x square, यहाँ a square b square 2 भयो, यहाँ x को पावर 4 को x square भयो, b को पावर 4 को b square भयो। यो एउटा दुईटा तीनटालाई एक ठाउँमा राख्दा होल स्क्वायरको फर्मुला बन्ने भएको कारणले गर्दा मैले x को power 4 2b square x square plus b को पावर 4 लाई एक ठाउँमा राखेर यो माइनस a square x square लाई पछाडि राखेँ। यसरी राख्दा अगाडिको फर्मुलामा गयो x को पावर 4 भनेको x square, b को पावर 4 भनेको b square, अर्थात् x square plus b square को होल स्क्वायर। यो बिचको कहाँ गयो भन्नु होला, यो बिचको 2ab भयो, यो बिचको नभइकन फेरि होल स्क्वायर बन्दैन। A square plus 2ab plus b square भएको हुनाले a plus b को होल स्क्वायर, उतापट्टि छेउमा a square x square अर्थात् ax को होल स्क्वायर। अनि यसलाई फर्मुलामा खोल्दा a plus b x square plus b square plus ax, x square plus b square minus ax। यसलाई मिलाएर लेख्दा x square plus ax plus b square, x square minus ax plus b square। त्यस्तै अब सेकेन्ड एक्सप्रेसन विद्यार्थी भाइ बहिनीहरू, सेकेन्ड एक्सप्रेसनको रूपमा के रहेको छ हेर्नुहोस् त, अघि लेखिसक्नु भयो तपाईहरुले, x को power 4 plus 2ax cube plus a square x square minus b को पावर 4। यहाँ पनि हामी धेरै सोच्छौँ, धेरै गर्ने प्रयास गर्छौँ, अगाडिको दुईटा पछाडिको दुईटा मिल्छ कि, x को पावर 4 र b को पावर 4 लाई एक ठाउँमा राखेर ट्राई गर्छौँ, त्यो पनि मिल्दैन। तर तपाईहरुले बुझ्नुपर्ने कुरा यहाँनिर के बुझ्नुहोस् भन्दा अघि हामी जुन माथि जुन आएको दुईटा फ्याक्टर छ त्यो दुईटा फ्याक्टरसँग पक्कै मिल्ने एउटा फ्याक्टर आउँछ यहाँ चाहिँ सेकेन्ड एक्सप्रेसनबाट पनि। त्यो कारणले गर्दा यहाँ हामीले b को पावर 4 देख्यौँ, यहाँ b square छ भनेपछि यसलाई पछाडि नै राख्दा ठिक हुँदो रहेछ। अब रह्यो यो तीनटा कुरा फर्मुलामा जान्छ भन्ने कुरा तपाईहरुले बुझ्न पर्यो। अलि झट्ट हेर्दा जान्न कि जस्तो लाग्छ, किनकि यहाँ x square ax छ, बीचमा x cube छ, तर ध्यान दिएर हेर्नुभयो भने जान्छ। x square को होल स्क्वायर यता राख्नुहोस्, ax को होल स्क्वायर, यसको बीचमा 2ab राखेर चेक गरौँ त, 2a भनेको x square, b भनेको ax। अब यो बीचको 2ab product गर्दा यो बीचको आउँछ कि आउँदैन हेरौँ त, 2a x square र x x cube हुँदो रहेछ, यो 2ab है बीचको, त्यो भएर a plus b को whole square, x square plus ax को whole square, x square plus ax को होल स्क्वायर, उतापट्टि b को पावर 4 भनेको b square को होल स्क्वायर। अब यसलाई a square minus b square मा खोल्दा a plus b x square plus ax plus b square, x square plus ax minus b square। यति गरेर भ्याइसकेपछि एलसीएम भनेको कमन, हेर्नुहोस् त उस्तै हुन्छ पहिलो एक्सप्रेसन र दोस्रो एक्सप्रेसनमा यो छ सायद x square plus ax plus b square यो भयो, अनि रहेको यहाँ x square minus ax plus b square, यहाँ रहेको x square plus ax minus b square नै एलसीएम हुन आउँछ। विद्यार्थी भाइ बहिनीहरू, हामीले प्रश्न नम्बर 1 देखिबाट 8 सम्म एलसीएम र एचसीएफ पढिसक्यौँ। अब हामी जम्मा दुईटा प्रश्नहरूको बारेमा पढ्छौँ यो क्लासमा। हामी एलसीएम र एचसीएफ के बारेमा छौँ। क्वेसन नम्बर 9 हेर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू, बोर्डमा पनि फोकसिङ गर्नुहोस्, क्वेसन टिप्नुहोस्। Find the LCM of x को power 4 plus 2b square minus a square bracket x square plus b को पावर 4 कमा x को power 4 plus 2ax cube plus a square x square minus b को पावर 4। जम्मा दुईटा एक्सप्रेसन छ विद्यार्थी भाइ बहिनीहरू। सबभन्दा पहिला तपाईहरुले फर्स्ट एक्सप्रेसन लेख्नु होला, x को power 4 plus 2 b square minus a square bracket भित्र छ into x square plus b को पावर 4। अब हामी के गरौँ भन्दा यो ब्र्याकेट खोल्ने प्रयास गरौँ। 2b square ले x square लाई खोल्दा 2b square x square plus minus minus a square x square plus b को पावर 4। तीनटा टर्म चारवटा टर्म भइसकेपछि जब तीनटा टर्म चारवटा टर्म हुन्छ हाम्रो दिमागमा धेरै कुराहरू खेल्न थाल्छ। के गर्ने, अगाडिको दुईटा कमन लिँदा मिल्छ कि पछाडिको दुईटा दुईटा गर्दा मिल्छ कि, ती कुराहरू खेल्न सक्छ। त्यो कारणले त्यो पनि हुँदैन, अगाडिको दुईटा पछाडिको दुईटा गर्दा नि हुँदैन, एकचोटि ट्राई गर्ने होला। यहाँ के बुझौँ भन्दा x को power 4 2b x square x square, यहाँ a square b square 2 भयो, यहाँ x को पावर 4 को x square भयो, b को पावर 4 को b square भयो। यो एउटा दुईटा तीनटालाई एक ठाउँमा राख्दा होल स्क्वायरको फर्मुला बन्ने भएको कारणले गर्दा मैले x को power 4 2b square x square plus b को पावर 4 लाई एक ठाउँमा राखेर यो माइनस a square x square लाई पछाडि राखेँ। यसरी राख्दा अगाडिको फर्मुलामा गयो x को पावर 4 भनेको x square, b को पावर 4 भनेको b square, अर्थात् x square plus b square को होल स्क्वायर। यो बिचको कहाँ गयो भन्नु होला, यो बिचको 2ab भयो, यो बिचको नभइकन फेरि होल स्क्वायर बन्दैन। A square plus 2ab plus b square भएको हुनाले a plus b को होल स्क्वायर, उतापट्टि छेउमा a square x square अर्थात् ax को होल स्क्वायर। अनि यसलाई फर्मुला खोल्दा a plus b x square plus b square plus ax, x square plus b square minus ax। यसलाई मिलाएर लेख्दा x square plus ax plus b square, x square minus ax plus b square। त्यस्तै अब सेकेन्ड एक्सप्रेसन विद्यार्थी भाइ बहिनीहरू, सेकेन्ड एक्सप्रेसनको रूपमा के रहेको छ हेर्नुहोस् त, अघि लेखिसक्नु भयो तपाईँहरूले, x को power 4 plus 2ax cube plus a square x square minus b को पावर 4। यहाँ पनि हामी धेरै सोच्छौँ, धेरै गर्ने प्रयास गर्छौँ, अगाडिको दुईटा पछाडिको दुईटा मिल्छ कि, x को पावर 4 र b को पावर 4 लाई एक ठाउँमा राखेर ट्राई गर्छौँ, त्यो पनि मिल्दैन। तर तपाईँहरूले बुझ्नुपर्ने कुरा यहाँनिर के बुझ्नुहोस् भन्दा अघि हामी जुन माथि जुन आएको दुईटा फ्याक्टर छ त्यो दुईटा फ्याक्टरसँग पक्कै मिल्ने एउटा फ्याक्टर आउँछ यहाँ चाहिँ सेकेन्ड एक्सप्रेसनबाट पनि। त्यो कारणले गर्दा यहाँ हामीले b को पावर 4 लेख्यौँ, यहाँ b square छ भनेपछि यसलाई पछाडि नै राख्दा ठिक हुँदो रहेछ। अब रह्यो यो तीनटा कुरा फर्मुलामा जान्छ भन्ने कुरा तपाईँहरूले बुझ्न पर्यो। अलि झट्ट हेर्दा जान्न कि जस्तो लाग्छ, किनकि यहाँ x square ax छ, बिचमा x cube छ, तर ध्यान दिएर हेर्नुभयो भने जान्छ। x स्क्वायरको होल स्क्वायर यता राख्नुहोस्, ax को होल स्क्वायर, यसको बिचमा 2ab राखेर चेक गरौँ त, 2a भनेको x square, b भनेको ax। अब यो बिचको 2ab product गर्दा यो बिचको आउँछ कि आउँदैन हेरौँ त, 2a x square र x x cube हुँदो रहेछ, यो 2ab है बिचको, त्यो भएर a plus b को whole square, x square plus ax को whole square, x square plus ax को होल स्क्वायर, उतापट्टि b को पावर 4 भनेको b square को होल स्क्वायर। अब यसलाई a square minus b square खोल्दा a plus b x square plus ax plus b square, x square plus ax minus b square। यति गरेर भ्याइसकेपछि एलसिएम भनेको कमन, हेर्नुहोस् त उस्तै हुन्छ पहिलो एक्सप्रेसन र दोस्रो एक्सप्रेसनमा यो छ सायद x square plus ax plus b square यो भयो, अनि रहेको यहाँ x square minus ax plus b square, यहाँ रहेको x square plus ax minus b square नै एलसिएम हुन आउँछ।
But gravity pulls you straight down. When you want to get off the darkest ground, but gravity pulls you straight down. Down.
When you want to get off the darkest ground, but gravity pulls you straight